विष्णु सर आएर गएका सबैलाई गरुडको छाया परे जस्तो भएको छ, कोही बोल्न सक्दैन, यस्तो तालले हुन्छ।
खरबपति अफसर डाकाहरूको चिन्ता आइसलाई लागेको छ। हो हो, उपेन्द्र महतो बिचरा टेन्सन भएको छ त्यो उद्योगपतिलाई, घरदेखि लिएर कलेक्सनदेखि लिएर सब जलाइदिएछन् बिचरा, लुट्नसम्म लुटपाट गरेछन् त्यो उपेन्द्र महतो। फायर भएको छ फायर, सानिमाको मालिक प्रमोटर, ठुलो प्रमोटर, दुनियाँको दोस्रो तेस्रो
त्यो उपेन्द्र महतोको घर देखाएर उपेन्द्र यादवको घर जलाएको भनेर देखाउँथ्यो। उपेन्द्र यादवको पो होइन रहेछ नि है त्यो घर त।
त्यो महतोको नि, नेपालकै दोस्रो तेस्रोमा पर्छ अरबपति, बिचरा रिसले चुर भएको छ।
उसले त अब सम्भावना ढोका खोल्यो अरे त, अब सम्भावना ढोका खोल्यो अरे, अब ल्याएर नेप्सेमा हाल्छ क्या अब पैसा सबै।
खै अब सानिमाको ठुलो प्रमोटर, एनआरएनको ठुलो इन्भेस्टर, मेडिसिटीको मालिक, मेडिसिटीको मालिक
अनि त्यो उपेन्द्र महतो भने त्यो ऊ होइन, मधेसी नेता होइन त्यो।
होइन होइन, उपेन्द्र यादव पो महेश नेता त, उपेन्द्र महतो त।
महतो हो, महतो दरबार जस्तो घर छ नि सेतोवाला, त्यो पुरा मान्छेले लुटपाट गरेको थियो नि, त्यसकै घर हो। बिजोग गर्दा रहेछ, फायर भएको छ फायर, टिकटकमा पनि भाइरल भइरहेछ बुढा। चौधरी पनि फायर, यो देशको लागि मैले गरेँ, धन्न मैले विदेशमा लगानी गरेको छु भनिरहेछ चौधरी पनि।
अब सबै अब लगानी सगानी केही गरेन, सब सेयर मार्केटमा पैसा हाल्छन्, अब अरू टेन्सन गर्दैनन्।
बिजोग छ
अब सेयर मार्केट बुम बुम भयो हेर्नुहोस्, कुरो
यसपालि धनी मान्छेलाई हाने क्या यिनीहरूले, धनी मान्छेलाई हान्ने टाउकै टाउको।
तपाईँहरूले बिग्रेड सिगरेट नेताको घर देख्नु भएको छैन अनि तपाईँहरू यार खालि त्यो टप टप नभन्नु न। सब काङ्ग्रेस कार्यालय त 48वटा जलाइदिएछन् यार देशभरिमा।
ए देशभरि जलेको छ, एमाले जलेको छ, सब जलेको छ। काङ्ग्रेस एमालेको बजार हेर्नुहोस्, अब बजारबाट उठाउने भनेर पैसा होला नि, पैसा बजारमा उचाल्न पर्यो, यता घाटा भएपछि यता घाटा हुँदैन भने हुन् कि।
खै
को यो यु गर्ने फेरि यो
आज त, तर आज त अचम्मै छ, मैले 100 पोइन्ट प्लस भएर क्लोज हुन्छ भने त सपना पनि चिताएको थिइनँ हो, साँच्चीकै भने। मैले त 10-20 पोइन्ट भनेर भोटै गरेको थिएँ कि, तल हेर्नु त मेरो भोटिङमा होला नि त्यहाँ के लेखेको थिएँ
कसरी चिताएको थिएन होला?
त्यो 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 त अनि बिहानै कुरा सुन्दै थाहा भएको थियो त के छ के लाग्छ।
त्यति पोल पोल गरेको थिएँ नि, हेर्नु त्यहाँ पोलमा के लेखेको थिएँ, 20-30 अङ्कले तल माथि मात्र हो भनेर राखेको थिएँ मैले बिहान, गायब भएको थिएँ, यहीँ हल्लिन्छ कि साइडमा जान्छ भन्थेँ, 100 पोइन्टले माथि हाने त बा। म त पछि आएर हेर्छु त दङ परेँ। कोही कुरा नगर्ने भएर मैले एक कुरा आएर है, फेरि बौला भनेर पागल भनेर भन्छ नि फेरि,
ठिक छ त, ठिक छ त। अनि बिहान बिहान त प्रेडिक्सन गर्दै थियो होला नि त कोहीले 100 अङ्क बढ्छ त्यो क्यान्डल के अरे, मैले त हिजै तपाईँहरूलाई भनेको हो त्यो के के क्यान्डल थियो हाम्रो कस्तो
सपनामा पनि चिताएको थिइनँ हो मैले 100 अङ्क बढ्छ भने त आज त।
जेनजी क्यान्डल हो अस्तिको त,
जेनी क्यान्डल होइन
कुन चाहिँ त अनि
साला सालो चौतारी पनि दुईचोटि आइसक्यो नि त्यो अमरेश सिंह क्यान्डल,
अमरेश सिंह क्यान्डल हो त्यति बेला र हो त्यो।
तर रातारात यिनीहरूले मिहिनेत चाहिँ गरे हुन् के, रातारात मिटिङ गर्ने, 4-5 चोटि मिटिङ गर्ने, बिचरा सुत्न सकेका थिएनन् होला, अर्थमन्त्रीलाई भेट्ने, घरि के गर्ने घरि के गर्ने, छटपटेर मर्न आँटेका थिइन् झन्डै।
अनि त्यति गरेर त अनि हामीलाई नि आज रात भएन त। अनि
धेरै रात भयो।
15 मिनट हटाएर त्यसमा हेर्नु न चेप्टे नोटिस राखेर नेप्सेको साइडमा, ओहो चाह्यो भने त यिनीहरूले के गर्न सक्दैन रहेछ त है।
त्यो दुई चार दाना दुई चार दाना यस्तै गरेर दिनै पछि खान पाए त फेरिन्थ्यो होला नि है। हाम्रो पनि अनुहार भन्ने एउटा छ नि, हाम्रो अनुहार पनि फेरिन्छ। दुई चार दाना दुई चार दाना।
जस पेजमा उनीहरूलाई रात मिल्यो कि नभए मार्जिन कल त कन्फर्म थियो कि, रात मिलेछ कि 100 बढेकोले धेरै राम्रो
तपाईँहरूले हेर्नु भएको त्यो भिडियो दुई चार दाना दुई चार दाना भन्ने
न त मार्जिन कल आइहाल्छ नि लोन राखेको मान्छेलाई। यस्तै खाना पाए त हामी पनि हुन्छ भन्ने हेरे हो हुन्थ्यो
झापामा खोइ हाम्रो माइजूले पनि देख्नुहुन्छ है भन्ने खालको छ नि।
रमाइलो छ टिकटक, इन्टरटेनमेन्ट चाहिँ खतरै भयो क्या यो 3 महिना दिन चाहिँ, एग्रेसिभ पनि बनायो 3-4 दिन त मान्छे एक्टिङ पनि डेन्जर डेन्जर गरेका छन्, कोही पुलिस बनेका छन्, कोही के बनेका छन्,
चार पाँच दाना चार पाँच दाना खाइरहनु भन्छ हामी।
लुट्ने मान्छेहरू त्यो दलवाला केटी पो डेन्जर लाग्यो मलाई, मैले ल्याएर डल ल्याएर जलाएको तिमीहरूले देख्यो देखेन भन्थ्यो, तिमीहरूले त्यो चाहिँ नखिच्ने बिचरा माया लागेर आउँछ क्या त्यसले।
तर यो घुमन्तीजीले यो सेयर मार्केटबाट गुमाएको पैसा सबै त्यो टिकटक लाइभबाट कमाउनु हो भन्ने कुरा पनि सुनियो।
के लेखाएको छ? एनआरआइसी -10मा बाई गरियो गुगल सर आज रेट। एनआरआइसी -10मा बाई गर्नु अब ठिकै छ। अब खेलाडीहरू लागेका छन् हेर्नुहोस्, यस्तै हो। हामीले बोल्ड गरेर पुरा होइन 1600 1700। एनआरआइसी अब पहिल्यै खेल खेलेर उनीहरू कब्जा गर्छु भन्छन्, घरि के नोज आउँछ घरि के आउँछ, अब यस्तै हो। आफूसँग छैन हेर्नुहोस्, जाँदा नि गइँदैन, मतलबको कुरो पनि भएन। खेलाडीले चाह्यो भने जे पनि गर्छन्, जे पनि गर्छन् यहाँ। आफूले लगानी गरेको ठाउँबाट घाटामा भए पनि सेयर बेचेर दसैँ मनाउँछु भन्नेलाई मौका दियो।
बुढा नीलकण्ठ आएर भेट्छु।
नेपालको विशेषता पनि यही हो अरे।
किन पिट्ने नि मलाई? मैले केही बिगारेको छु हजुरको?
हाम्रो राक्षसी हुनुहुन्छ, राक्षसी त कहाँ त ब्याङ्कमा लगानी गरौँ भन्थे,
होइन दाइ, यहाँ कति केटीहरूले प्रपोजल पठाइरहेको हुन्छ, तिमीले त
अर्काको बुढालाई दाइ त भनिन्छ नि, थोडी न आफ्नो हो र। अब बेबी सोना मुना गर्न अर्काको बुढालाई दाइ नै त भन्नु पऱ्यो नि।
आफूले पनि भन्न सकिन्छ नि।
सेकेन्ड ह्यान्ड सामान चलाउँदैनौँ।
ऊ फर्स्ट ह्यान्ड हो नि।
मजाक गरेको यार, कस्तो निस्क्यो छ्या। सन्चो हेर्छिन्।
पहिलाको भन्दा तिमी चाहिँ फर्स्ट ह्यान्ड हो नि।
तिम्रो बुढो विदेशमा? अँ, मेरो दुई चारवटा बुढा विदेशमा छन्, दुई चारवटा नेपालमा छन्, बुढै बुढा छन् मेरोमा।
यहाँ छु है, सोचेर बोल्नु ल।
हजुरको भाइ कहाँ जानुभयो?
भने दाइलाई छोडिदिई तपाईँ कबडी रहेछ।
डान्स हेर्नुको आएनन् रे, मरेको बिरुवालाई मर्नुभन्दा अगाडि तन्किन्छ।
जे पायो।
कहाँ गयो हाम्रा जेनजी नेताहरू?
त्यस्तो
कोही छैनन् त अनि।
खै अब जेन्जी भनेर आएको म यार, झन् कैदी छुटेर अब जेन्जी भएर आउँ यसो गफ दिउँ भनेको, जेन्जीको गफहरू दिउँ भने पहिला कैदीको गफ दिन्थ्यो, अब जेन्जीको गफ राजनीतिबाट अब
बोल्दा राम्रो खाइएन, होला राम्रो लाइएन, तिमी जस्तो गति जाडा।
नेप्से जेन्जी हुने कि। तर दाइ यो यिनीहरूले चाह्यो भने त के के नियम ल्याउन सक्ने रहेछ होइन, यिनीहरूले इन्ट्राडे चाहिँ ल्याउनु पऱ्यो के निकानोरजी कुमन्दीजी, तपाईँ पनि जान्नुहोस् अब।
खोइ त अब त्यो ल्याए त हुन्थ्यो त अनि भइहाल्थ्यो नि।
यो 20 देखि 30 जना मान्छे गएर जस्तो नियम नि बनाउन सकिन्छ क्या अहिले नेपालमा। जेनजी भन्ने त हो।
हामी जेनजी
हामी जेन्जी हो, नेप्सेमा जेन्जी चाहियो भनेर जानु पऱ्यो के। अनि यो 2% तल माथि राख्ने भन्दा पनि जति पनि राख्न पाउनु पऱ्यो के अर्डर। बिचराहरू हेरेर आँखा टकटकिसक्यो, 2% कहिले राख्छ र माथि राख्न पाउँ भनेर बसेका हुन्छन् बेच्नलाई किन्नलाई।
माथिको टपिक चाहिँ कसले राखेको फेरि घुमन्तीजीको काम जस्तो लाग्यो मलाई।
होइन होइन होइन, मैले होइन।
कसले राखेको त्यो आदमी कम टु दुबई
के राखेँ के राखेँ
अब बिब्बी कम टु दुबई, अब दुबईको भिसा नलाग्ने भइहाल्यो, अब के जाने।
मैले राखेको छैन,
कि अघि के अरे अनि के अरे त्यो हाम्रो विष्णु मास्टर आयो बेला चाहिँ राखेर गयो त मोडो पाएको थिएँ कि के हो कुरो?
लाग्दैन लाग्दैन, कैदीहरू खराब छन् नेपालमा किन
यो प्रवीण भाइ काम होला, अरू कसले हुन्छ र?
अघि विष्णु सर आएको, हामीलाई त पक्लक पक्लक तल झारिरह्यो भने सबलाई।
होला, नजारौँ नजारौँ हाम्रो साथीहरूलाई।
ए यो प्रोफिट भाइको काम हो।
प्रोफिट भाइको के काम हो।
लु हाम्रो एकजना सरले।
लक्ष्मी दाई आउनु भएछ। अनि लक्ष्मी दाई खै केटाहरूलाई हिजै मैले त्यत्रो अस्ति शुक्रबारै भनेको केटाहरू नडराऊ नडराऊ भन्नलाई तपाईँ कहिले आउने भनेर भन्दाखेरि के बोल्नु भएन दाई। अमरेश क्यान्डल बन्यो, अब के हुन्छ भनिदिनु।
ए घुम्नु दाइ, मैले बिहानै मार्केट सुरु हुन अगाडि नै भनिदिएको थिएँ, सोध्नु न केटाहरूलाई।
ए लक्ष्मण दाइ, तपाईँलाई मैले काम दिएको छु, त्यो हेर्नु त, त्यहाँ त्यो 57 पेज नम्बरमा हेर्नुहोस् त, बुझेर त्यो
अब 2 वर्ष जति लाग्छ होला कैदी समात्नै, भाइ कैदी गाह्रो छ, यो फ्याक्स गर्नु अरे फेरि विष्णु सरलाई कैदी भनेर।
त्यहाँ अलिकति स्पष्ट मलाई त्यति जान्दिनँ दाइ होइन, यसो हेरेर भन्नु पऱ्यो। 57 नम्बर पेजमा गएर होइन, 1 अरब 57 करोड चाहिँ तिर्ने भनेर देखाएको छ होइन, त्यो प्रोभिजन गरेको हो कि होइन, म त्यति मात्रै भन्नु पऱ्यो।
तर जेल पनि सुधार गर्ने छ है नेपालमा, कोचेर राख्छ राम्रोसँग
शिवमको होइन, शिवमको होइन, शिवमको
हो हो,
हो।
त्यो कमाएकोबाट पहिले पनि छुट्याएको, अहिले कमाइले केही असर गर्दैन भन्थ्यो त अनि पहिले पहिले त।
त्यसले उसले
अनि
त्यही त 1 अरब 27 करोड कि कति 26-27 करोड छ होइन, उसले तिर्ने 65 करोड कि कति मात्रै हो क्या। अनि त्यसले चाहिँ वेबसाइटबाट चाहिँ 3-4 दिन अगाडिबाट चाहिँ त्यो रिपोर्ट थिएन कि पहिला थियो अहिले छैन होइन। एकजना सरसँग रहेछ, उहाँले पठाइदिनु भयो, मैले हेरेँ पेज नम्बर 57मा।
अनि एकजना कोही त अनि त्यो टुकुचादेखि चाहिँ भागेर चाहिँ दुबईतिर भागे भन्ने कुरा त बेला बेला यता कलवासतिर आउँछन् भन्ने को खास थियो?
ल हेर।
अब तपाईँहरू त्यतातिर लाग्नु भएन कि, अब त्यतातिर लागेर के फाइदा हुन्छ?
त्यो त हो, त्यो त छोडिदियो क्या।
बरु लक्ष्मी बुल आउनु भएको छ। लक्ष्मी बुलजी अब सेक्टर भन्नु पर्यो हाम्रो लक्ष्मी दाइ सबभन्दा अथेन्टिक जिनिन हाम्रो लक्ष्मी दाइ, रेस्पेक्टेड बिलेटेड our love. कहाँ गयो लक्ष्मी दाइ?
बोल्न राम्रो होइन।
यत्रो चिप्लो भएको छ नि, बोल्दैन नि त।
हो घुमन्ते सर त मिठो गीत गाउनु हुँदो रहेछ त।
म गाउँछु नि कहिले।
घुमाउनु तर तपाईँले आरोप लगाएको मलाई घुम्दा एकदमै आरोप लागेको चित्त दुखो है।
जुत्दै आइए
म
के दाइ के
शुक्रबार क्लब म टिकटक लाइभ नखोलेको कति पछि शुक्रबार पनि टिकटक लाइभ पनि खोलेर गाइज आरएसआई 20मा आइपुगेको छ, इतिहास साँची छ, आरएसआई 20मा आइपुगेपछि बजार जहिले पनि फर्किन्छ केटा हो, तल तल नेगेटिभ
नडराओ केटा नडराओ भन्नु भएन क्लब हाउसमा भने हो मैले त। म त फेरि त्यति आएको पनि छुइनँ, टिकटक पनि छुइनँ, क्लब हाउसमा पनि म त्यति आएको छुइनँ।
भनेको बिहानै भनेको, बिहानै बिहानै
आज पनि भन्नुभएको थियो त लक्ष्मी दाइले।
बिहानै 10 बजे इतिहास साँची छ।
हो भन्नुभएको थियो।
इतिहासलाई साथी राखेर म के भन्दछु भने आरएसआई 20मा आएको भनेको 2 वर्ष पछाडि हिजो घुमन्ते दाइ, हिजो 2 वर्ष पछाडि नेप्से 1800 आउँदाखेरि आरएसआई 20मा आएको थियो, त्यसपछि यो आरएसआई 20मा आएको छ, यो जसरी पनि फर्किन्छ। म पर्सेन्टै त 99% म चाहिँ कन्फर्म छु, 100% ग्यारेन्टी त मैले कहिले पनि भन्दिनँ। हेर्नु 99% म ढुक्क छु, बजार फर्किन्छ आज, नडरा केटा हो भनेर बिहानै भनिदिएकै हो। तपाईँले यो आरोप लाउँदाखेरि मलाई साह्रै चित्त दुख्यो यार।
हाम्रो दाइ सधैँ पोजिटिभ हो नि दाइ, लक्ष्मी दाइ नेगेटिभ मान्छेहरू कुरै होइन।
यस्तो हो, कन्फिडेन्स भएको ठाउँमा 99% कन्फर्म हो, बजार फर्किने ठाउँमा आइपुगेको छ भनिन्छ होइन। अब त्यो सबै कुरो टेस्टिङ ब्याक टेस्टिङ गर्दाखेरि चाहिँ आज फर्किने चाहिँ एकदमै कन्फर्म जस्तो देखिएको कारण चाहिँ त्यही आरएसआई मात्रै हेरेर जे हेरेर भन्ने हो त्यही आरएसआई भनेको के हो, पुलिस कि जेनजी हो। अब त्यो सधैँभरि सबै ठ्याक्क ठ्याक्क मिलाउने भए त यहाँ पैसा राख्ने ठाउँ हुँदैन नि, सबै कुरो सधैँभरि ठ्याक्क ठ्याक्क त हुँदैन कि, एउटा अलिकति।
अशोक सर आउनुभयो, अशोक सर आउनुभयो। बिबिसी दाइ आज बढाएर तपाईँले बजार बजाउनु भयो अशोक सर, ल बधाई छ। कहाँ जानुभयो अशोक सर, कहाँ जानुभयो?
के छ साथीहरू, के छ के छ के छ कुरा?
रमाइलो छ दाइ, रमाइलो छ, माहौल फर्केको छ।
अनि अशोक सरले त यसपालि अस्ति र आज त लास्टै कि त लुट्नु भयो अरे बटममा भन्ने कुरा छ। कुरो के हो अशोक सरलाई भन्नुहोस्,
ए, अलिअलि लुटेको थियो, धेरै लुटेको थिएन।
लुटेकै हो त?
अस्ति त लुटेकै हो, अस्ति त बट्टामै लुटेको, आज पनि बिहान अलिकति लुटे हो, अलिक दिदिया।
आज पनि भेटियो। आज प्रि ओपनमा राख्ने त अलिअलि पाइयो, धेरै के त पुरै के त चाहिँ पाइएन, अलिअलि चाहिँ पाइयो।
प्रि ओपनिङ त होइन, खुलिसकेपछि गरे हो।
मैले चाहिँ प्रि ओपनमै राखेको थिएँ सबै भयो जतिको क्वालिटीको, तर पाएन, धेरै चाहिँ पाएन, थोरै थोरै पायो।
अनि थोरै थोरै चाहिँ दिइदिएको, दिन पनि दिइदिएको।
तपाईँले जस्तो चाहिँ किता पाइएन हेर्नुहोस्, तपाईँले चाहिँ खत्रै लुट्नुभयो किता भन्ने छ यहाँ, बिहानदेखि चर्चा छ।
म त अस्ति नै अस्ति पनि
तर आरोप पनि त छ नि त, अनि आरोप पनि छ अशोक सरलाई आरोप के गरेका छन् साथीहरूले भने बजार बढ्यो भने चाहिँ आउने हाँस्दै, चाहिँ घट्यो भने चाहिँ मुख नदेखाउने पनि भने दिसभरि चर्चा त्यो पनि भएको छ है फेरि।
हो त्यो बेला चाहिँ उता टिकटकमा जाने गेम खेलाउने भन्ने कुरा पनि छ। हो
ए हो, सही कुरा होइन। म जाममा पनि थिएँ, अब यसो छलफल गर्दै जाउँ, कुरा सुन्नु भनेर आएको, ठ्याक्कै बिबिसी भन्ने कुरा सुनियो। बिबिसी केही छैन, बिबिसीले 8 अरब आएको होइन है,
त्यही त।
अरू भोल्युम नै हो।
अनि तपाईँले क्लब हाउसतिरको साथीभाइ चाहिँ उता टिकटकतिर आयो भने चिन्नुहुन्न अरे भन्ने कुरोको आरोप पनि थियो बिहान अघि कसले लाउँदै थियो तपाईँलाई?
बिबिसवालाको त आफ्नै टिकटकमा अब को ठ्याक्कै थाहा हुँदैन नि त। यता यता चिनिरहेको हुन्छ होइन, यता त जहाँ माथि आएर बोल्न पाएको थिएँ, 8 जना मात्र बोल्न पाउँछ।
गाह्रो छ दाइ, गाह्रो छ। सन्जु दाई आउनुभयो। ओहो सन्जु दाई, के छ खबर?
आज सन्जु दाईले गर्दा एउटा सेक्टर बढेन नि, यो दाईले त्यसै के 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 बोलेर
दाइले के बोल्नुभयो र?
यो बढेकै छैन, यसकै पाल हो बढिहाल्छ भने अनि त्यही सेक्टर बढेन, अरू सबै बढ्यो।
आज नबढाए त्यही नन लाइफ होला होइन, अरू के कुन सेक्टर हो?
हो, यो दाजुले विज्ञापन गरेर नबढ्यो हो धेरै। सन्जु दाई माथि आउनु त।
तिमीले यस्तै बोल्यो भने बजार घटाउँछौ भन्दै थियो हिजो कि कहिले हो सन्जु दाइ?
हो त, सन्जु दाई बोल्यो कि घट्छ क्या, त्यो सेक्टर बढ्दैन।
होला नि। कहाँ गए?
अस्ति नै कसले कसले त सन्जु दाईलाई यहाँ पुरा त्यो लन्जीले चाहिँ उहाँलाई चाहिँ निषेध गर्नुभएको छ बजारको बारेमा बोल्नुलाई।
हो बिचरा गाह्रो छ।
लन्जी पनि हराउनु भयो के भयो? अस्ति बेच्नुभयो कि आज बिहानै बेच्नुभयो कि के भयो? खास कुरो आउन छोड्नुभयो, यसो बेला बेला यसो माहौल त बनाउनु हुन्थ्यो।
अँ लन्जी त सर्लक्कै हराउनु भयो त साँच्ची यार, कहाँ जानुभयो?
सर्लग फाले कि नहाले के थाहा, बुढाको
मामफुली बेच्न जानुभयो अरे।
अब यहाँबाट लगेर कहाँ बेच्ने हो, ठाउँै छैन। अलिअलि बेच्ने अलिअलि किन्ने गर्ने हो कि त ठाउँ हुनु पर्यो, व्यापार व्यवसाय हुनु पर्यो, नभए त कहाँ लग्ने हो र खै। बेच्ने, पैसा राख्ने, किन्ने, यस्तै त हो। पन्त बा पनि हराएर फिनिस भयो क्या हो, नभए त आइसक्थ्यो।
पन्त बा बा नभन्नु मार्छन् बुढाले अहिले त। बुढा भने सरी मैले है। दाइलाई मैले त्यति बेला दाइ 30-35 आएको
मैले पढेको है, च्याट पढेको
भाइलाई हिजै भन्थेँ त मैले हाम्रो होइन आयुष भाइलाई भन्थेँ त हिजै, यस्तो कुरा नगर मार्केट फर्किन्छ भनेर मैले यस्तो नकारात्मक कुरा नगर हिजै भनेको थिएँ नि तिमीलाई।
पर्छ हिजो बिहान पनि आज बिहान पनि। ओ लट्टु दाइ, दाजु नमस्कार।
नमस्कार। हिजो भाइलाई आज जेन्जी आएर आज हिजै भन्दै थिएँ त मैले, भाइ तिमी यस्तो नेगेटिभ कुरा नगर भनेर हिजै भनेको नि तिमीलाई।
हो दाइ, हो दाइले भनेकै हो।
हिजो
हो दाइ, हो
त्यो
होइन अस्ति होला तपाईँसँग कुरा हिजो भएको थिएन, अस्ति हो कुरा हिजो
होइन, हिजो पनि भन्थेँ भाइ तिमीलाई भने, मैले तिमीलाई हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ होइन।
त्यो त म
दाइ, अस्ति पनि आउनु भएको थियो,
तर तिमीले चाहिँ यस्तो हुन्छ, यस्तो
अस्ति हो, तपाईँसँग कुरा
हिजो पनि आउनु भएको
यस्तो
हिजो भएको
थियो।
यस्तो यस्तो होइन, तिमीले चाहिँ कस्तो हुन्छ भने मान्छेको मोरलै डाउन पारिदिन्छ त तिमीले, मोरल डाउन पार्ने काम गर्नुहुन्न त भाइ जहिले पनि।
त्यो कुरै भएको छैन दाइसँग,
तिमीलाई मैले अस्ति सम्झाएको पनि हो नि त भाइ।
कहाँ गयो? अब भोलि के हुन्छ त दाइ, ल भन्नुहोस् न।
तपाईँहरू
अब 3200 कट्ने हो त
सर यो थर्सडे किनेको सेयर कहिले
भोलि
500
आउँछ सर?
त बिदा हो, भोलि बिदा हो, भोलि के हो?
पर्सि पर्सि
सर अस्ति थर्सडे किनेको सेयर कहिले आउँछ सर?
ठ्याक्क पर्सि चाहिँ ठ्याक्क अस्ति घटेकोलाई रिकभर गर्छ, ठ्याक्कै रिकभर गरिदियो।
रिकभर गर्ने। अब रिकभर गर्न 2.5% बाँकी, 2 वर्ष बाँकी भनौँ न, 4% भनेपछि 4 2 6 भनेपछि 2 वर्ष बाँकी। अनि खड्कडेजीले ग्लोबल आइमी खड्खडे गर्नुभयो त कि के गर्नु?
होइन, हामीले यो देखेरै हो, यो मार्केटमा यस्तो हुन्छ, पेनिक सेल आउँछ भन्ने देखेरै हो।
सर यो थर्सडे
त्यो पनि कसो रकम धेरै भन त अस्ति तपाईँको जम्मा 78 करोडमा चाहिँ मार्केट क्लोज भयो त, अझै चाँडै 52 32 करोडमै क्लोज भएको भए अझै राम्रो हुन्थ्यो मार्केटलाई होइन। कति कम्पनीहरू
अनि
किन्नै पाएन
घट्न पाउँथेन, कति कम्पनीहरू घट्न पाउँदैन।
अनि लक्ष्मणजी तपाईँको पोखरामा अनि अब तपाईँले के के बनाउनु भयो त? फुटबल ग्राउन्ड के छ तपाईँको?
अन्त नबढ्नु न, मार्केटको कुरा गर्ने बेलामा उहाँ कहाँको के कुरा, तिमीहरूको एउटा कुरा गर्छ, आफ्नो कुरा केही गल्ती फिलिङ गराइदियो भने तिमी हिजोसम्म मार्केट अझै डाउन हुन्छ, यस्तो हुन्छ यस्तो हुन्छ भन्छौ, आज एउटा
सर यो थर्सडे किनेको सेयर
मैले कुन कुन सेक्टरमा के डाउन भन्यो भन्नु त?
अर्को कुरा गर्छौ। मुर भने तिमीले के भन्यो त्यो यस्तो यस्तो, तिमीले सबै तिम्रो सबै भिडियो रेकर्ड छ हामीसँग यार भाइ।
कुन सेक्टरमा के नभएको? हुन्छ हुन्छ, बजाउनु दाइ बजाउनु, ल्याउनु होइन बजाउनु।
होइन त थर्सडे किनेको सेयर कहिले आउने हो सर? आज आउनु पर्ने होइन?
मङ्गलबार आउँछ है, मङ्गलबार आउँछ, मङ्गलबार आउँछ,
थर्सडे किनेको सेयर मङ्गलबार आउँछ,
ए मङ्गलबार आउने? ए म त ग्लोबल आइमी
मङ्गलबार आउँछ, भोलि आउँछ।
मङ्गलबार आउँछ। बुधबारले त्यो 72 करोडले केही हुँदैन है, केही हुँदैन।
त्यो त हुन्न कि मैले किनेको थिएँ कि सर, मैले किनेको थिएँ ग्लोबल आइमी 227मा, अनि अब त्यसलाई पल्टाइदिनु खोजेँ कि राम्रै प्रफिट भयो क्या।
बुधबार पल्टाइदिने बुधबार।
बुधबार।
मङ्गलबार आउँछ, किनकि शुक्रबार बिदा परेको थियो क्यारे होइन, त्यही भएर।
लक्ष्मण दाई, यो आगो जलेको कसैले गरे कुनै न कुनै कम्पनी या कुनै कुनै केही न केहीलाई त घाटा लाग्ने होला नि त, कि लाग्दैन घाटा? फाइदा हुने हो र कि के हो लक्ष्मणजी? कहाँ जानुभयो लक्ष्मणजी?
त्यो मार्केटमा जब मार्केटमा के हुन्छ भने एउटा मार्केट लगभग, अनि यहाँ सुन्नु, मेरो कुरा सुन्नु, मार्केट तल्लो बिन्दुमै थियो।
घाटा त कसैलाई लाग्ने होला नि त, कि घाटै लाग्दैन?
मार्केट भनेको जुन धेरै आइपीहरू आएको थियो, राइट सेयरहरू आएको थियो होइन, मार्केट एउटा तल्लो बिन्दुमै थियो त। अहिले हामीले जति गर्दा पनि मार्केट एकदमै तल्लो बिन्दु 1800कै बिन्दुमा जस्तो हो त पहिलाको, किनकि त्यसमा धेरै कम्पनीहरू आएको थिए होइन। र आरएसआई पनि तपाईँको 20मा आइ झरिसकेको थियो। आरएसआई 20मा झर्नु भनेको मार्केटको लागि चाहिँ एकदम, आरएसआई 20 भनेको एकदम तपाईँको 1800 जाँदा पनि 1807 जाँदा पनि आरएसआई 20मा झरेको थिएन त। त्यो मान्छेहरूले मूल्याङ्कन गर्छ होइन, त्यो मूल्याङ्कन आज मार्केटले पनि गर्यो होला होइन। हामीले त हिजै, मैले हिजो पनि बेलुका पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ, नआत्तिनु, एउटा बाउन्स ब्याक चाहिँ राम्रै दिन्छ। बल जति हिटमा तल गयो त्यति त माथि जान्छ होइन। तर मान्छे अत्ताउने काम पनि अब मिडियाले नि गर्यो, पल्लो बसमा तपाईँहरू जस्तो साथीहरूले पनि गर्नुभयो होइन।
त्यहाँको होइन, तपाईँसँग 100 छ भने 20 बेच्नु भने हो, तपाईँसँग 100 छ भने 20 बेच्नु, 80 तपाईँ राख्नुहोस् भने यो बजारको विकल्प छैन।
त्यो भएन बेच्नु भयो भन्ने पनि आएको थियो। 80 होइन, तपाईँको हिजो 80 बेच्नु 20 राख्नु पनि भन्नुभएको थियो तपाईँले।
80 बेच्नु भनेको छैन, 80 राख्नु 20 बेच्नु भने हो मैले सुरु गरेँ।
अनि मैले भने नि त्यो कारण कस्तो हुन्छ भने मान्छेको उसै हजुरको के हुन्छ भने मान्छे तनावमा भएको बेलामा झन् उसलाई रिस उठाउनु हुन्न र। त्यो कामहरू तपाईँहरूले आगो छर्किने काम गर्नुहुन्छ त सधैँ होइन। त्यो झन् आगो बलिरहेको छ त्यसमा घिउ छर्किने काम तपाईँहरूले गर्नुहुन्छ त। त्यो काम चाहिँ बन्द गर्दा राम्रो हुन्छ जस्तो लाग्छ भाइ मलाई त है। तिम्रो नाम भन्दिनँ होइन, यत्रो मान्छे छ होइन, म नाम भन्दिनँ होइन।
होइन, जे हो त्यही भने हो नि भाइ, तँलाई जे हो त्यही भने हो नि।
ल
अब त्यो त तपाईँलाई जे हो त्यही भने हो। अब भागै कुरा देखा हो, तपाईँले पनि बाहिर देख्यो भने आगो बले देखा होला, पोखरामा हिँड्नु घुम्नु भएकै होला, त्यो त कसै न कसैले त घाटा लाग्ने होला नि त, कि नलाग्ने हो कि किन?
तिमीले भनेको भएर आज बिहानै फर्स्ट आवरमा बेच्ने मान्छेहरूले त कति घाटा खायो, पिनी खायो होला नि, त्यो आफ्नो कम्पनी पहिलो तपाईँले त्यो माफी माग्नुहुन्छ अघि बोल्दा भनेर तपाईँले कहिले जिन्दगीमा तपाईँले माफी मागेको पनि मैले थाहा पाएको छैन हजुरले।
मैले भने त, मैले 20 बेच्ने क्यासमा राख्ने, 80 चाहिँ तपाईँ दलालले राख्ने भनेको थिएँ।
म जति सुपरियर कोही पनि छैन भन्ने सोच्नु तपाईँले एउटा कुरा तपाईँले के सोच्नु थाहा छ, म जति जान्ने र म जति बाटो तपाईँले कोही छैन भन्ने सोच्नुहुन्छ।
होइन, किन माफी माग्ने? अहिले पनि म यही भनिरहेको छु त, बोलौँ न।
तपाईँको एउटा त्यो एकदम राम्रो बानी छ तपाईँको।
होइन होइन होइन, मेरो त नाम पनि थाहा छैन तपाईँलाई, मेरो त नाम पनि थाहा छैन तपाईँलाई, मलाई त कहाँ चिन्नु भएको छ तपाईँले? मैले त जे हो त्यही बोल्ने हो, जे देखा त्यही भने हो, नदेखेर त्यतिकै आफैले बनाएर भने हो ल हो भन्ने।
मैले तिमीलाई चिन्दिनँ होइन, अनि तिमीलाई मैले भन्दा चिन्दै चिन्दिनँ होइन। तिम्रो नाम, तिमीले परिवर्तन गरेको कतिवटा नाम समेत भन्दैछु तिम्रो। म अहिले हो तिमीलाई चिनेको मैले कति वर्ष भयो भाइ होइन। जहिले पनि तिमीलाई सम्झाउँदा तिमी आफ्नै लेडे घमण्डी लेडे ढिपी होइन, म जति जान्ने सुन्ने कोही छैन होइन। यो यस्तो त्यो कुरा भनेको जहिले पनि आफ्नो हेर्छौ भाइले त म दाइ गल्ती हो, मैले गल्ती गरेँ भनेर उसले स्वीकार्छ होइन, तर तिमीले कहिले पनि स्वीकार्दैनौ।
हो, अनि अरू भन्नु भन्नु।
ए आयुष, आयुष, गाली गरिरहेको थिएँ नि मैले।
हजुर दाइ, भन्नु भन्नु नि दाइ।
आयुष, तिमीलाई अस्ति गाली गरिरहेको थिएँ नि, बोल्नुहुन्न क्या कि
तिमीले यस्तो भनेर घटाउँछौ मार्केट भन्नुभएको थियो तपाईँले, नेगेटिभ बोल्नु हुँदैन भनेर भन्नुभएको थियो अस्ति।
असाध्यै गरेको थियौ क्या त्यो दिन तिमीले, असाध्यै नै क्या, चाहिने भन्दा बढी फलाफाल हुन्छ, यहाँ हुन्छ, त्यस्तो गर्नुहुन्न भाइ, त्यो पुरानो मान्छेले।
होइन, सेल लाग्छ भने हो त्यो त, त्यो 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 बेला त सायद सेलै लाग्यो त, त्यो अर्को दिन त सेल लागेन, सेल आउँछ किन्ने हो, सेलमै किन्ने हो भने त्यो त।
त्यो दिन त कारोबारै भएन भाइ, त्यो दिन कारोबारै भएन, आज हो कारोबार भएको होइन। तिमी यस्तो गर्यौ कि तिमीलाई किन्न मन छ भने किन क्या बाबु, त्यस्तो गर्नुहुन्न पुरानो मान्छे भएर। त्यस्तो भएर तिम्रो 2-3 वर्षदेखिको छवि चाहिँ चुर्लुम्मै डुबायो क्या तिमीले।
केही फरक पर्दैन दाइ, मैले जे भएको नभएको कुरा गरेको छैन दाइ, मैले रियल फ्याक्टमै कुरा गरेको हो, मैले कुनै पनि नराम्रो कुरा गरेको छैन, मैले राम्रै कुरा गरेँ। यहाँको विकल्प छैन, ब्याजदर कम छ, तर सेलमा किन्ने हो भनेर मैले भने हो। त्यो सेलमा लाग्नुभन्दा अघिल्लो दिनै भने त्यो कुरा। नभए म्याक्सिमम् टाइम मैले राजनीतिकै कुरा गरिरहेको छु यहाँ। मलाई मार्केटको बारेमा, मैले सेक्टरको बारेमा कुन सेक्टर के हुन्छ कसो हुन्छ केही पनि बोलेको छैन।
तिमी त अब केही सेयर मार्केटमा नआऊ भाइ, गाली खान्छौ तिमी।
नेगेटिभ किन बोल्ने भनेर बोलिनँ मैले।
केही दिन मार्केटमा नआऊ, गाली खान्छौ बेकारमा सबैको है। अलि एक महिना पछाडि आउनु।
केही फरक पर्दैन दाइ, केही फरक पर्दैन, मलाई डर पनि छैन। जे हो त्यही भने हो, मैले झुट बोलेको छैन, त्यति कुरा।
कसरी मिल्यो त तिम्रो कुरा, ल भन त।
त्यो बेला सेल लाग्यो नि त भोलिपल्ट।
त्यो दिन मैले अझै गाली गरेको थिएँ तिमीलाई।
अनि पछि भन्दाखेरि यदि तपाईँ अहिले नेगेटिभ सेन्टिमेन्ट छ, 20 चाहिँ राख्नुहोस्, के अरे तपाईँले 20 बेच्नुहोस्, 80 चाहिँ तपाईँ बजारमा राख्नुहोस्, अरू विकल्प छैन, कहाँ लगेर कहाँ राख्नुहुन्छ भन्ने कुरा मैले क्लियरली भनिदिएको छु त। आतिने पनि होइन, मातिने पनि होइन, म्यानेजमेन्ट गर्नुहोस् भनेर मात्र भने हो मान्छेहरूलाई। मैले के नराम्रो गरेको छ? मैले रात भएकै कुरा गरेँ हो। कसैले न कसैले घाटा सहनुपर्छ त्यो कुरा।
हुन्छ
बजारमा कहीँ आगो बलेको छ, देशमै बलेको छ, के भएको छ भन्ने कुरो सबैलाई मैले भनेर हुन्छ र सबैले देखेकै छ त। मैले भनेर मात्र नेगेटिभ हुने हो र?
होइन तिमी होइन, अझै पनि बोलिरहेछौ, अझै पनि बोलिरहेछौ, तिमी नबोले राम्रो, तिमी नबोल।
जे छ त्यही देखिन्छ, जे भन्ने त हो नि। मैले बनाएर भने होइन, नराम्रो कुरा गरे होइन, मुख छाडेको छैन कसैलाई। व्यक्तिगत मान्छेलाई मैले पार गरे पनि छैन, तपाईँलाई मैले एट्याक पनि गरेको छैन, कसैलाई पनि मैले एट्याक गरेको छैन। जे हो मैले त्यही भने हो दाइ, रियालिटी भने हो।
कसरी तिम्रो कसरी मिल्यो त ल भन त? किताब फाल्नाफाल हुन्छ, यो हुन्छ, ऊ हुन्छ भने प्यानिक बनाएर हो।
सेलमा आउँछ, सेलमा आउँछ भने मैले सेलमा छ त, अहिले पनि त नन लाइफ सेलमै होला अस्तिको भन्दा, छैन र? छ त। मैले सबै चिज ए अब यो मार्केटै फिनिस भनेर हिँडेको छैन, यसको विकल्प छैन भनिरहेको छु बारम्बार।
नन लाइफ भोलि फर्क्यो भने तिमी के गर्छौ?
मैले प्रत्येक स्टेटमेन्ट दिँदाखेरि यो मार्केटमा अहिले विकल्प छैन, ठाउँ छैन लगानी गर्ने ठाउँ भनेर मैले इन्ट्रेस्ट रेट लो छ भनेर, रेकर्ड लो छ भन्ने मान्छे नै मै हो।
ल तिमी
म्याक्सिमम् टाइम मैले सबभन्दा धेरै बढी दिएर हान्छु।
पनि एउटा रेकर्ड गरेर राख मैले भनेको कुरा है। तिमीले नन लाइफलाई सेलमा आयो भन्यौ नि, यो नन लाइफ 5-7 दिन पछाडि मान्छेले बिर्सिन्छन् है नन लाइफको केसहरू।
बिर्सिन्छ। दसैँपछि खोले भए केही पनि समस्या हुँदैन थियो कि। दसैँ अगाडि खोलिसकेपछि मान्छेले अहिले सेन्टिमेन्ट नेगेटिभ छ क्या।
होइन, एकछिन बस नि, तिमी धेरै बोल्छौ, तिमी असाध्यै किन फेरि बोल्नु थाल्यौ थाहा छैन मलाई। यो नन लाइफ तिमी हेरिराख, केही दिन पछाडि मान्छेले बिर्सेर त्यही नन लाइफमा हारालुटान गरेर यो पुरानो रेटमा आएन भने 15-20% माथि तल गएको, 15-20% माथि आएन भने अनि मलाई भन्नु ल। तिमीलाई एक महिनाको समय दिएँ मैले।
होइन, त्यो आउनु त सक्छ, तर घाटा त काहीँ न काहीँ त कसैलाई त भएको छ नि त, कि छैन? घाटै भएको छैन कसैलाई पनि। कसैले पनि घाटा बेहोर्नु पर्दैन, कोही कम्पनीलाई केही पनि घाटा छैन भन्न त मिलेन नि त। मार्केट बढ्ने एउटा ठाउँमा छ, घट्ने एउटा ठाउँमा छ। मैले घट्दैन बढ्दैन भनेको छैन। मैले त 3300 भन्ने मान्छे मै हो भनिरहेको छु त। 8 महिना अगाडि भनेको मैले, असार साउन मैले मिल्यो भनेको पनि छैन। मैले भनेको चिज मैले रियालिटी भनिदिए हो। अब त्यसले कसैलाई दुख्छ भने त्यो अलग कुरो। 8 महिना अगाडि नै मैले 3300 पुग्छ भने
भनेको भाइले। तर तिमी कस्तो रियालिटी कस्तो हो भने सधैँ एउटै कुरा गर्ने हो नि त भाइ। रियालिटी एक दिनमा एउटा रियालिटी, भोलि एउटा रियालिटी हुन्छ र तिम्रो पर्सि अर्को रियालिटी हुन्छ।
एउटै कुरा हो। मैले के रियल कुरा गरेको छु र?
तिम्रो हेर, तिमीले आफूले आफै बोलेको कुरा आफूले रियलाइज गर त। तिमीले धेरै दिनको होइन, 10 दिनको मात्र रियलाइज गर त। म के बोलेको छु 10 दिनसम्म ल, त्यति आफूले रियलाइज गर, अरू केही पनि पर्दैन।
होइन, मैले सधैँ पोजिटिभ एकछिन होइन, जब सुन्नु न, जे मार्केटमा सिनेरियो छ, जे मार्केटमा छ त्यही अनुसार मैले देखेको अनुसार मैले भन्ने हो। मैले कुनै पनि बायस भएर मैले बजार चलाउने पनि होइन, मैले भनेर डाउन हुने पनि होइन, मैले बेच भन्दैमा बेच्ने पनि, बेचेर बजार झर्ने पनि होइन। होइन, त्यो सिरियसली लिनु पर्दैन। त्यो मेरो व्यक्तिगत धारणा हो। तपाईँलाई लिनुपर्छ ल पर्दैन भने मैले तपाईँलाई व्यक्तिगत रूपमा भनेको पनि होइन, मैले मेरो धारणा राखेको हो।
तिमी 11 बजेर 24 होइन 2481सम्म आउँदा होइन, तिमीले भनेको कुराले कतिलाई इफेक्ट पार्यो होला नि त। अनि कस्तो हुन्छ भने जहिले पनि सेयर मार्केटमा के गर्नुपर्छ त?
इफेक्ट पारे मैले भनेको 20% राख्नुपर्छ, त्यो कसैलाई फरक पर्नेवाला छैन कि एभरेज गर्न रेडी हुनुहोस् भन्ने कुरा गरेँ।
एउटा होइन, सेयर मार्केटमा के हुन्छ भने तिमीले जनताको लागि बोल्छौ भनेर धैर्य गर भन्नुपर्छ त।
मैले बाई भनेको छु, सेल भनेको छैन तपाईँलाई पनि।
मार्केट भनेको धैर्यमा हो त।
अनि मैले धैर्य रोकेर बस भन्ने कुरा छैन।
ट्रेडरलाई तिमीले जे भन्यो भन, मलाई थाहा छैन।
मैले 20% मैले म्यानेज गर भनेको मान्छेहरूलाई।
तिमीले ट्रेडरलाई बेच वा गर वा जे गर भन त, ट्रेडरलाई चाहिँ मतलब छैन त भाइ। यो यहाँ लगानी गर्न आउने मान्छे ट्रेडर मात्रै छैन त, धेरै मान्छे छ।
म त्यो त मतलब नहुने त मैले कसैको फ्रीमा छुट्टिने पनि होइन, बेच्ने पनि होइन, किन्ने पनि होइन कि। तर मैले जे भनेको 20% एटलिस्ट मान्छे चाहिँ बस्नुपर्छ। घट्न पनि सक्छ, बढ्न पनि सक्छ, बजारको भरोसा हुन्न होइन। यो बजारमा 80% तपाईँसँग राख्नुहोस् भने 20% चाहिँ तपाईँहरू बेच्नुहोस् भनेर मैले भने, क्लियरली भने। मैले जे भने त्यही भने। त्योभन्दा मैले पुरै खाली गरेर हिँड्नुहोस् भनेर कसैलाई पनि, एकजना मान्छेलाई पनि भनेको छैन र मैले त्यो स्टेटमेन्ट दिएको पनि छैन। लिएर आउनुहोस्, युट्युब भिडियो फेरि सुन्नुहोस्, बार बार सुन्नुहोस्, तपाईँलाई चाहिन्छ भने लिङ्क पनि दिउँला।
100% बेच्नुहोस्, 20% राख्नुहोस् भन्यो। अनि पछि चाहिँ के भनेको भाइ भनेपछि होइन होइन त, ए अनि 20 भाइ त्यो मसँग रेकर्डै छ त, 20% अनि 20% बेच्नुहोस्।
कहाँ 20% राख्नु भने 20% बेच्नुहोस्, 80% राख्ने। अरू ठाउँ कहाँ छ त लानु? अरू ठाउँ कहाँ छ? ल्याउनु ल्याउनु, बजाउनु बजाउनु, ल्याउनु।
ल बज कस्तो बज तिमीलाई तिमीले मैले भाइ तिम्रो टङ स्लिप भयो होला।
त्यो तपाईँले दिनु भने तपाईँलाई मैले अहिले 1 लाख ट्रान्सफर गर्छु। अहिले तपाईँलाई म 1 लाख ट्रान्सफर गर्छु। मैले यदि तपाईँलाई 80% बेच्नु भनेको, 80% राख्नु भनेको छु मैले।
तिमीलाई ल कस्तो तिमीले अझै टङ स्लिप भयो होला भाइ, ए भाइ तिम्रो टङ स्लिप भयो होला भनेको हो कि मैले? टङ स्लिप भएको कि भनेको तिमी जे भए बोल्छौ
होइन होइन होइन, मैले 80% राख्नु, 20% बेच्नु, 100% लगानी गर्नु भएको छ भने आफ्नो म्यानेजमेन्ट गर्नु भनेर भनेको छु। आत्तिने पनि होइन, उ गर्ने पनि होइन भनेर मैले भनेको छु। लिएर आउनु। तपाईँले यदि त्यो उल्टो ल्याउनु भयो भने मैले तपाईँलाई अहिलेको अहिले 1 लाख रुपियाँ ट्रान्सफर गर्छु। ल्याउनु, अहिले रेकर्ड ल्याउनु, जसले ल्याए पनि हुन्छ।
मात्रामा छ। अझै भाइ नयाँ लगानीकर्ताको रूपमा हो। तिमीलाई मैले के भनेको भाइ टङ स्लिप भयो होला भाइ, टङ स्लिप भयो होला भने अझै तिमीलाई के भनेको टङ स्लिप भयो होला भनेपछि तिमीले के भनेको होइन होइन दाइ 20 बेच्नु भनेको 80 राख्नु भनेको भने तिमीले त्यो पनि छ त भिडियोमा।
यहाँ बाहेक विकल्प छैन, ब्याज दर कम छ। सुन्नु न, सुन्नु, मैले जे सिनारी हो, मैले यो रेटको कुरा कुनै पनि स्क्रिप्टमा भनेको छैन। सुन्नु, एउटा कुनै पनि स्क्रिप्टमा सुन्नु सुन्नु, ल्याउनु होइन।
कुनै पनि स्क्रिप्टमा मैले न तोकेर भनेको छु, न इन्डेक्समा तोकेर यति पुग्छ उति पुग्छ केही पनि भनेको छैन। ल्याउनुहोस् तपाईँ, अनि त्यसपछि कुरा गरौँ। यहाँको विकल्प छैन, तर मार्केटमा सेन्टिमेन्ट नेगेटिभ छ, स्टिल नेगेटिभ छ सेन्टिमेन्ट। तपाईँ मान्नुहोस् नमान्नुहोस्, अहिले पनि मेरो त्यही धारणा हो। तपाईँहरू क्यासमा 20% बस्नुपर्छ। पैसा भयो भने किता जति पनि पाइन्छ, किता फालाफाल छ। टोटल हिसाब किता गऱ्यो भने कतिजनालाई पुग्छ भन्ने कुरो त्यो मैले राम्रोसँग देखाएको छु कि। अहिले पनि भनिरहेको छु म, तपाईँसँग पैसा छ भने किता जति पनि आउँछ, जति पनि किन्न सक्नुहुन्छ, जहिले पनि किन्न सक्नुहुन्छ, किताको कमी छैन।
आयुष, तिमीलाई कसैले, तिमीसँग कसैले सजेसनै मागेको छैन, तिमी किन यो बेकारमा 20% 80% कुरा तिमीलाई
म बोले हो भने त मलाई प्रश्न गरे भएर मैले उत्तर दिएको हो कि। तपाईँलाई सुन्नु नजरुरी छ भने अरू बोल्नुहोस् न त, म चुप लागिहाल्छु नि त।
कसैले सजेसन मागेको, तिमी बिना सित्तैमा किन सजेसन दिएर तिमी आफै किन विज्ञ किन बढिदिएर भने कि तिमी किन अर्काको रुममा आएर, तिमी अर्काको रुममा आएर किन, तिमी अर्काको रुममा आएर किन विज्ञ भइरह?
मेरो पालो दिनु, मोडले गर्छ नि त, यहाँ मोडले दिन्छ नि। तपाईँलाई सुन्न मन छैन भने मसँग तपाईँले होइन सुन्नु न एकचोटि।
तिमी आफ्नै रुम खोलेर बस न। तिमी किन अर्काको रुममा आएर विज्ञ भइरह?
यो कसको रुम हो त? यो कसको रुम हो त?
तिमी आफू रुम
यो कसको रुम हो?
पाइहाल्छ नि, बोल्न
हेर्नु
रुमको देखिने है।
पाइँदैन। I love you Genji, Genjiji,
capital.
तिमी
love you Genji,
तपाईँ अर्काको रुममा आउनुभयो नि त, तपाईँ अर्काको रुममा आउनुभयो नि त, तपाईँ तल जानु, म मोड्छु नि त यहाँ।
अर्काको रुममा आएर बिहान कराइरहेछ र जेमा पनि तिमी जेमा पनि विज्ञ भइरहेको हुन्छ।
यो रुममा त म मोड्छु नि त, यो रुममा त म मोड्छु नि त, त किन यहाँ आएर बोलिस् भनेर पायो त?
मोडमा तिमीलाई अरूले दियो, मोड तिमीलाई अरूले दियो,
love you
होइन,
तिमीलाई अरूले मोड दिएर पायो।
Genji,
यहाँ त म मोड्छु नि त, यो रुम त मेरो भयो नि त, मोड म छु नि।
तिमीलाई कसैले तिमीलाई सजेसनै मागिरहेको छैन भने तिमी किन भइरह?
मोड को छ? मोड को छ यहाँ?
तिमीले बेचेर बस्यो भन्दैमा
मोड को छ त?
अरे हो, आफ्नो आफ्नो
सबैले बेच्नुपर्छ?
मोड को छ त यहाँ?
दिनु न हो तपाईँ।
मोड को छ त? कसको रुम हो यो?
मोड भन्दैमा के तिमीले जे पनि बोल्ने?
मेरो रुम हो यो, मेरो रुम हो त, यो मेरो रुम हो।
love you Genji,
हेर्नु त माथि मोड हेर्नु त।
मोड भयो भने तिमी जे पनि बोल्ने र तिम्रो रुममा गएर तिमीलाई हामी क्वाइट गर्छ।
हो त, तपाईँ नसुन्नु नि त, तपाईँ आफ्नो रुम खोल्नुहोस्, आफै सुन्नुहोस् न त।
अब आफ्नो
मूर्खहरूसँग कुरा गर्ने बेकार हो।
नि आयुषले
कहाँ गए?
आफ्नो ओपिनियन त राख्दा भइहाल्यो नि फ्रिली, जसले आफ्नो मन लागेको कुराहरू गर्नै पर्दैन नि।
खै त के हो, शान्त भयो त। आफ्नो धारणा राखौँ, आइडिया राखौँ होइन। यो पर्सनल्ली त बागाल हो, तँलाई राँची खोल्नुपर्छ, त किन बोल्छस्, आफ्नो रुम खोल भन्ने कुरा चाहिँ नगर्नुहोस्। विचार छ भने राख्नुहोस्, मैले भने गलत हो भने भन्नुहोस्। कसैलाई न कसैलाई त घाटा लागेकै होला नि त, कि होइन? फाइदा भएको छ ल भइगयो त, त्यहीमा मानौँ हामी पनि। कम्पनीहरूलाई फाइदा भएको छ आगो लगाएर, भइगयो त, त्यही मान्नु नि त, भइगयो नि, मान्नुहोस् न त, भइगयो नि। मान्दैमा के फरक पर्छ त? मानिदिउँ, कम्पनीहरूलाई फाइदा भएको छ, आगो लागेको छ, फाइदा भएको छ, अब यही भन्नुपर्छ मैले, के गर्ने? कहाँ जानुभयो उहाँ? आफ्नो विज्ञता आफैसँग राख हो, विज्ञता आफैसँग राख्ने हो, त्यो अलग कुरो हो। मैले विज्ञ हुन चाहेको होइन, मेरो नाम पनि त्यही भएर मैले चाहदिनँ। मैले राजनीति विषय गरिरहेको थिएँ कैदी भएर, अब अहिले मार्केट खुलेर त्यो हिजो र आज अलिकति जिन्जी भएर नाम लेखेर आएको हो, त्यति कुरा हो। मैले राजनीति कुरा गरिरहेको थिएँ यो एक हप्ता विगत। ल बोल्नुहोस् रे, अरू बोल्नुहोस्, दिक्क लागेको बोल्दा सुन्दा सुन्दा। कसैले कान बाक्यो भन्छन्, कसैले राँची लानुपर्छ बौलायो भन्छन्, कसैले डिप्रेसन भन्छन्। भन्नुहोस् भन्नुहोस्, तपाईँहरूलाई भएको कुरा सुन्न त कहाँ पच्छ र, गाह्रो छ। प्रोफेसरजी माथि आउनुहोस्, तपाईँ नाम प्रोफेसर राखेपछि सुनाउनु पऱ्यो नि त। प्रोफेसर तल बसेर सुन्ने हो र, सिकाउनु पऱ्यो नि प्रोफेसरले। यी साथी दुई चार दिन नबोल त प्लिज, सोर्समै सुन्दा दिक्क लाग्यो। होइन, मिठो छैन आवाज, तर मैले झुटो बोलेको चाहिँ छैन,
छोडेन छोडेन, भालुलाई पुराण सुनाउन छोड्नुहुन्न।
भएको कुरा गरे। कान पकाउनु पऱ्यो क्या मान्छेहरूको, सुन्ने मान्छेहरूको कान पाकेर पठाउनु पऱ्यो यिनीहरूलाई, कान पकाउनु पर्छ क्या।
शनिबारधरि मिटिङ बसेर चाहिँ बजार बढाइराख।
नबोल्नु।
शनिबारधरि मिटिङ बसेर त्यो 15 मिनट हटाएर छाड्यो।
अनि ल हेर्नुहोस् मान्छेहरू कस्तो लागि परेका छन्, तर्सेर प्यानिक भएर बजारै बन्द गरेर बसेका छन् कति दिनसम्म।
ल हेर्नुहोस् त,
हामी राजनीतिक कुरा गरेर बसिरहेका छौँ रुम रुममा, देशमा के भयो कसो भयो।
ड्यामेज उ गरे बन्दी बनाए।
राजनीति नै राजनीति कुरा गरेर बसिरहेको हो।
हिसाबले चलिदिनु पर्ने।
मार्केटको त कुरै गर्न पाएन, सेक्टरको त कुरै गर्न पाएन। अहिले मार्केटमा खालि राजनीति कुरा गरिरहेको छौँ। लगानी हुन्छ, सबैले घाटा खान्छ, प्यानिक हुन्छ, त्यही भएर त मान्छे कुदे नि बनाउनलाई। 24 करोड हटाउने कि 25 करोड हटाउने कि भनिरहन्, कोही कोही के गरिरहेछन्, प्यानिक भएछ नि, सबै प्यानिक भयो नि, देश नै प्यानिक भइरहेछ। मार्केट त के हो, मार्केट त केही पनि भएन।
Love you Genjiji, love you, love you.
फाइदा भएको छ हो कम्पनीहरूलाई, फाइदा भएको छ। अब 3100 3200 कटेर अब 5000 पुग्छ, अब त्यही भन्नुपर्छ। अनि ए ल उचाल्छन्, अनि 5000 पुग्छ। खै त सबैजना फिनिस भए।
फिनिस भा होइन भाइ, तिम्रो गफ सुनेर दिक्क लाएर आयो।
नारायणी सेना छोडी कृष्ण रोज्ने पाथमा, अर्जुन दृष्टि रणभूमिमा ब्रह्मास्त्र साथ।
दुईटा गीत भाइरल छ, एउटा बालेनको के अरे मन्दिरमा ढुङ्गा देश लुटी खाछन् भन्ने, अनि अर्को नारायणी सा भन्ने। सबै जलादेखि लिएर ताण्डव मचाएको गीतमा यही दुईटा गीत छ। नारायणी सेनासँगै के अरे कृष्ण पार्थ रोजे मैले भन्ने,
सेना छोडी कृष्ण रोज्ने पाथमा, अर्जुन दृष्टि रणभूमिमा ब्रह्मास्त्र साथमा।
यही गीत दुईटा भाइरल छ।
अघि लगा रथ मेरो शङ्ख बजा, युद्ध स्व युद्ध स्वको नारा लगा। हुकुमको एकायो दरबार सजा, दहल गुलाम मिसी बासा सामेल गरा।
दुईटा गीत चाहिँ भाइरल छ। अनि सन्जु दाई के छ खबर खबरहरू सब ठिक छ त? कहाँ गयो?
पर्सेन्ट बेच्ने ल भन्नुहोस्, आज त सब बेच्दै मैले, कसले के गर्नुहुन्छ ल भन्नुहोस्।
होइन सबै बेच्नु त हुँदैन, हेर्नुहोस् अब लगानी गर्ने ठाउँ भए त हो, लगानी गर्ने ठाउँै छैन कि, खाए खा नखाए घिच भन्ने भएको छ कि,
अहिले ब्याङ्क चढाइदिएला भन्ने जस्तो तनाव परिरहेको अहिले, ब्याङ्कमै पैसा गायब।
लगानी गर्ने ठाउँ नभएर हो क्या यो सब। यिनीहरूले पनि अब भिडाउने, कम्पनी भिडाउने, जस्तो पनि कम्पनी ल्याउने, कुनै सामान्य 100को आइपिओ 2000 पुऱ्याउने, बेथिति कुरा गऱ्यो भने त यहाँ कहाँ पच्छ र मान्छेलाई?
अझै आन्दोलन त यहाँ पुँजी बजारमा हुन्छ कि अब हुन्छ कि आन्दोलन अब हुन्छ
धेरै यहाँ जति करप्सन उता छ त्यहाँभन्दा यहाँ त सबै आर्थिकमा झन् बढी करप्सन छ नि,
हुन्छ कि मेन चाहिँ आन्दोलन भने चाहिँ यसमा हुन्छ,
त्यहाँभन्दा यहाँ करप्सन बढी छ नि।
पुँजी बजारमा हो कि अब मेन आन्दोलन गर्ने भने चाहिँ यसमा हो, अब स्टार्ट हुन्छ।
देख्नु भएन आइपिओ ल्याउनेदेखि लिएर सरकारीदेखि लिएर
अब
भिडाउनेदेखि लिएर सब कम खेल्छ यहाँ। रातारात नियम चेन्ज गर्न सक्ने रहेछ त मान्छेले चाह्यो भने त, मूर्ख बनायो होइन रहेछ त्यो सारा नेपालीलाई। रियालिटी त त्यही त हो नि, रियालिटी भन्यो भने दुख्छ भने दुखोस् त, मैले के भन्ने। यहाँको आश जाला यहाँबाट भनेर उडाए, अब आज देखाइदिए, आजै देखाइदियो त 100 पोइन्ट त मजाले देखाइदियो त क्लियरली। यही त प्रुफ हो नि, योभन्दा ठुलो प्रुफ के चाहियो? Market is not fair game, yes true है, यो चाहिँ एकदम सही भन्नुभयो हाम्रो ढकाल सरले, एकदम सही कुरा गर्नुहुन्छ उहाँले। धेरैले बुझ्दैनन्, रियालिटी भन्यो भने गाह्रो पर्छ पचाउनु, सत्य तितो हुन्छ। कसैलाई घाटा लाएर मलाई के फाइदा हुन्छ र? न मलाई मार्केट घटाएर मैले मार्केट चलाउने हो, न म अरबपति हो न खरबपति हो, मलाई के फाइदा भने?
फाइदै छैन। खै त शान्त भयो त हो, मान्छेहरू फिनिस भयो त।
यसमा लगानी चाहिँ केमा गर्ने के ल भन्नुहोस्? न लगानी गर्ने वातावरण छ न केही छ ल, जहाँ पनि लुटतन्त्र मात्रै छ, सम्पत्तिको सुरक्षा छैन,
होइन, मनोबल त ठुल्ठुला उद्योगपतिहरूको घर जल्दाखेरि होइन, मान्छेको ठुल्ठुलो घर अब चौधरीलाई गएर सोध्नु होइन, चौधरीलाई गएर सोध्नु, उसलाई कति पीडा होला होइन, उसले सामान कहाँ कहाँबाट जम्मा गरे होला, कतिको सोभिनियर होला, सबै लुटपाट भएर दुनियाँ नाना थरी नेपालको सुरक्षामै यस्तो प्रश्न चिन्ह उठेको छ।
सम्पत्तिको सुरक्षा छैन यहाँनिर। भोलि सेयर बजार होला कि नहोला थाहा छैन। त्यही त सामानहरू त्यही त भयो।
राम्रो कुरा हो र त्यो होइन, त्यो बजारको त्यो अलग छ, आज घट्ला बढ्ला त्यो अलग कुरा हो क्या, बजारसँग जोड्ने यो जरुरी नै छैन क्या, देशको इमेजको कुरा हो यो। ठुल्ठुला उद्योगपतिहरूको घर लुटिनु होइन, सबै अब राजनीतिज्ञहरूको ब्ल्याक मनी हुनु भन्ने कुरो होइन, व्हाइट मनी होला कसैको ब्ल्याक मनी होला भन्नु, नयाँ नयाँ कारहरू सोरुममा जलाइनु होइन, हो स्कुल जलाइनु भन्ने ठुलो सानो कुरा हो र, स्कुल ड्रेस अनि कैदी भाग्नु भनेको एकदम ठुलो, सबभन्दा ठुलो घटना यहाँभरिमा सबभन्दा नम्बर 1 घटना भनेको कैदी भाग्नु। त्यसले देश विदेशमा मान्छे बोर्डर बोर्डर सबै चिज बन्द हुन्छ।
भागेर कहाँनिर मारिसक्यो अरे मान्छे, कैदी भागेर कहाँनिर मारिसक्यो।
भएको कुरा गऱ्यो भने नेगेटिभ कुरा गऱ्यो भन्छन्, मैले रियालिटी कुरा गर्दाखेरि मान्छेलाई पच्दैन हेर्नुहोस्। अनि अब यसलाई नर्मलाइज गर्नको लागि अब हामीले के गर्न सकिन्छ भन्ने कुरा हो होइन, यहाँ लेख्नु भएको छ फेल स्टेटको कुरा
ए आयुष, तिमी नबोल न हौ, तिमी किन बोले बोले गरेको यस्तो विधि त गर्दैन थियो, छोडिदेऊ, चुप्प लाएर।
होइन, ठिक छ, चुप लगाएर बस्नु पर्यो
तिमी एकदम छौ होइन, तिमी एकदम फेल भइरहेछौ त, बोल्नै छोडिदेऊ न, भयो सिद्धियो।
होइन। फेल पासको कुरै होइन दाइ, मैले जे देखाएँ त्यो कुरा गरेँ हो, मैले केही पनि, मैले के फेल के पास भन्ने, मैले कति जान्छ भनेको थिएँ र कति पुग्छ भनेर भनेको थिएँ र के पुग्छ भनेर भनेको छ र कसरी फेल भएँ म, ल भन्नु न, कति मार्क्स आयो, के मार्क्स कति आयो त्यो भन्नु न, कसरी फेल भयो, केमा फेल भयो? कोही बोलेको छैन, ल बोल्नुहोस् त्यसो भए।
राम्रै कुरा गर्नु भएको त जेनजीले के चाहिँ फेल भएको, के चाहिँ भएको, राम्रै ज्ञान दिनु भएको।
बिहान म थिइनँ होइन, बिहानदेखि बोलेको छ यो मान्छे भनेको, म कहाँ बोल्नु बिहान, दिउँसोतिर बोलेको हुँदा म दिउँसो थिएन, अहिले भयो 1 घन्टा भयो कि 1.5 घन्टा भयो कि बोल्न थालेँ। ल बोल्नुहोस् बोल्नुहोस्, त्यसो भए तपाईँहरू बोल्नुहोस्, म सुन्छु। भएको कुरा गरे है, मैले नेगेटिभ कुरा गरे होइन, जे हो त्यो हो। अगेन है, त्यो चाहिँ पक्का हो, 100% नेपाल will rise again. तर सबैजना सँगै बढ्यो भने हामीलाई सहिलो हुन्छ, नभए the attitude the environment is.
सरले भएको कुरो भन्नुभएको, सुन्नुहोस्, आयुष सरले भएको कुरो भन्नुभएको, कसैलाई थाहा नभएको अनौठो नयाँ कुरो ल्याएर भन्नुभएको हो। त्यो पनि मैले माने, कसैलाई थाहा थिएन त्यो कुरा के कस्तो भन्ने, कसैले केही थाहा पाउनन्, केही जान्दैनन्, त्यति मात्रै हो। आयुष सरलाई थाहा हुन्छ, उहाँले त्यति भनिदिनु भएको।
सोध्छ नि त, गफ गर्ने के हो नि त,
नयाँ नौलो कुरो, नयाँ नौलो कुरो मात्रै ल्याएर भनिदिनु भएको हो।
भएकै कुरा हो, नराम्रो
किन हकानिनु भयो तपाईँ?
आगो लाग्यो, आगो लाग्यो कसैलाई थाहा छैन, आगो लाग्यो कसैलाई थाहा थिएन, आन्दोलन भयो कसैलाई थाहा थिएन, हो सबै नयाँ नयाँ कुरा ल्याएर भनिराख्नु भएको छ।
त राजनजी, तपाईँ यसरी हकानिनु मिल्दैन।
चार दिनदेखि त्यही भनिराख्नु भएको छ। उहाँको मुखमा त्यो बाहेक अरू केही छैन।
भइसक्यो, म त एक हप्ता भइसक्यो।
हो, कसैले थाहा नभएको कुरो भन्नुभएको छ। हो, एकदम माने सर, माने
एक्लैले बोल्नु हुँदैन, अरूले बोल्नुहोस्। बढी बोले माफ मागे, ल अरूहरू बोल्नुहोस्।
जेनजीले चाहिँ माफी माग्नु पर्दैन, माफी माग्न पर्ने कुराहरू उहाँले गर्नु भएको छैन। राजन गुरु के हो गुरु?
पर्ने कुरा केही छैन। हो, एकदम माफी माग्न पर्ने कुरा केही छैन, एकदम सही भन्नुभयो। कसैले थाहा नभएको, कहीँ कतै न्युजमा पनि नदेखेका, कसैले आफ्नो आँखाले पनि नदेखेका कुरा भन्नुभएको छ।
थाहा नभएको, न्युज नभएको यस्ता कुरा छोडिदिनुहोस्। यहाँ सुन्नुहोस् विश्लेषकज्यू, यहाँ आएका समाचारहरू त राम्रोसँग पढ्न सक्दैनन्, न्युजहरू हेर्न सक्दैनन्।
के भनेको छ बुझ्न सक्दैनन् यहाँ कति लगानीकर्ताहरू। अनि हाम्रो जेनजीजीले भन्नुभएको कुरो एकदम सही छ। अब आज यहाँ के भने यहाँ विज्ञहरूले 15 मिनटको नियम आज नै खारिज हो, त 98लाई कसरी थाहा हुन्छ भनेर उफ्री र पाफ्री गरेर उचाल पछार गरे नि मलाई बिहान। धेरै त कुर्नु पर्ने थिएन, जम्मा 4 घन्टा 4.5 घन्टा कुर्या भए त देख्थे यिनीहरूले। हो, यस्ता जमातहरू भएको ठाउँ भनेको नै क्लब हाउस हो। ल, यस्तो ठाउँमा आवश्यक मान्छे भने जेनजीजी हो। जेनजीजी कता जानुभयो? बुझ्नुभयो नि राजनजी तपाईँले?
हजुर।
क्लब हाउस भनेको हक्कानी ठाउँ हो कि।
उम्।
बुद्धिमा क्लब हाउस भने।